महाबिर पुनको आत्मकथा किताब आजदेखि सुन्दर हरैचा नगरपालिकाको विराट बजार बिराटचोकमा आएको छ। आउनुहोस् महाबिर पुन यहाँ लखतरान परेर बसेको छ। के गर्नु त अब घामले, तर अहिले त अलि शीतल भयो। अहिले त एकछिन त निकै घाम भयो, बिहान पानीले उ गर्यो। आत्मकथाको किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ। ल आउनुहोस्, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुनको आत्मकथाको किताब।
दाजुभाइ दिदीबहिनीहरू, आज बेलुका यो बिराटचोकमा छौँ हामी। घाम अस्ताउन लागिसक्यो, घाम अलिकति देख्नु भएको छ टाढा, सुर्य भगवान पनि अस्ताउन लाग्नु भइसकेको छ। तैपनि अब हामीले यो बिराटचोकमा किताब किन्न सुरु गरिसकेका छौँ। किताब किन्न चाहनेहरू बिराटचोक वरिपरि रहनुभएका कोही साथीभाइहरू हुनुहुन्छ भने यो लाइभ हेरेर किताब किन्न चाहनुहुन्छ भने आउनुहोला।
आउनुहोस् महाबिर पुनको आत्मकथाको किताब।
किताब किन्ने भनेको अहिले पैसा ल्याएको रहेनछु अङ्कल, हामी आउँछौँ आधी घन्टामा, यहीँ बस्नु है।
ल ल यो महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउन बिराटचोकमा। अब पात्र कसी हो र के के कसी हो, बिराटचोकमा चाहिँ अब यहाँ अड्डा कसी हो, अड्डा। आउनुहोस् महाबिर पुनको आत्मकथाको किताब, महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
कति भयो?
750।
750।
नमस्कार।
एउटा हेल्प गरौँ न, अब त्यो पढ्ने त भइँदैन।
ल बाबुहरू,
ल समय मिलाएर कहिले कहिले पढ्नुहोस् न।
हेल्प गर्ने हो क्या, यो राष्ट्रको अभियान हो कि?
हजुर एकदम। ल उहाँले पनि एउटा
तपाईँ 1%मा पर्नुभएको छ है, 1%मा पर्नुभयो।
किताब एक पर।
किन
3 करोड जनतामा 1%ले मात्रै किनिदिए पनि पुग्छ भन्नुभयो।
मैले भनेको 1%ले कुरा बुझ्छ भनेको हो,
राष्ट्रको अभियान हो यो? पढ्न भ्याउँछु भ्याउँदिनँ म, होइन? म गाडी चलाउने मान्छे, तर यो राष्ट्रको अभियान हो।
त्यही त, त्यही भएर त 1%मा पुग्नु।
यो देशलाई अलिकति उँभो लाउने मान्छे, यस्ता वैज्ञानिकहरूलाई राष्ट्रले हेर्न आँटेन।
मैले भनेको छु 1%ले कुरा बुझेर आफै किन्नुहुन्छ भनेको छु कि
750 होइन? दिनुहोस् त।
तपाईँ चाहिँ 1%मा पर्नुभयो।
यो कहिले मलाई जोर लाग्यो भन्ने लागिरहेको थियो।
ल धेरै धेरै धन्यवाद,
हजुर हजुर। आयो महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
750।
सहयोग, ल सहयोग भाइको तर्फबाट किताब हो।
होइन,
ल सहयोग
सहयोग गरे उहाँले। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गर्नुभयो उहाँले पनि। ल हाम्रो कान्छा यहाँ हुनुहुन्छ। ल दिन घन्काउँ
आउनुहोस्। महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
कान्छा, चिच्याउनु बिर्स्यौ कि के हो पहिला त नि? आमामामा, ल देऊ छिटो।
महाबिर पुन आत्मकथाको किताब बेच्दै
उनीहरू भाइ
ल फोटो सेसन।
आएको छ कि एन्टी लाइट परेको छैन?
ए मोबाइल अनुसार हुन्छ नि त है।
आउनु। मोबाइलले, मेरो मोबाइलले भए त नआउनु,
मोबाइल अनुसार हुन्छ।
आएन
यताबाट यताबाट
मलाई त्यस्तो लाग्यो भने के
ल है एन्टी लाइट पर अरे।
होइन, यताबाट राम्रो आउँछ झन्।
कहाँ एन्टी लाइट पर्छ?
मेरो त फुटेको छ।
अस्मिताको पनि सेउ काटेको उहाँ
महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महाबिर पुनको आत्मकथाको किताब यहाँ आएको छ।
तर
आउनुहोस् महाबिर पुनको आत्मकथाको किताब, महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने महाबिर पुन यहाँ आएको छ। ल महाबिर पुनको आत्मकथाको किताब ल भाइले पनि किन्न लाग्नुभयो, भाइलाई चाहिँ एकदम धन्यवाद छ।
ल आइसक्नुभयो।
ल फोटो खिच्नु पर्यो।
ओ पैसा वाले कता गयो?
ल ल तपाईँहरूले देखिरहनु भएको छ होला, वैज्ञानिक डाक्टर साहब महाबिर पुन अहिले चाहिँ यहाँनिर बिराटचोकमा यहाँ बेलुकाको समयमा किताब बिक्री वितरण गरिरहनु भएको छ र हामीले पनि यो अभियानलाई सरिक भएर सपोर्ट गरिरहेछौँ।
ए महाबिर पुन।
ल उहाँ चाहिँ आज एकदम भिडियो फोटोमा व्यस्त हुनुहुन्छ। उहाँको युट्युब च्यानल आजदेखि उहाँले खोलिसक्नु भएको छ, अस्मिता साङसुङ भनेर अघि हाम्रो डाक्टर साहबले पनि प्रचार गरिदिइसक्नु भएको छ। तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है,
अस्मिता साङसुङको भिडियो हेरिदिनुहोस्, खोर्सानीको हेरिदिनुहोस्।
सेयर पनि सर एकचोटि गरिदिनुहोस्।
आयो महाबिर पुनको आत्मकथाको जानु क्या सेलाउँछ भनेको। सेलाउँछ।
सेलाउँछ
नमस्कार नमस्कार। ल ल एउटा चाहियो यता
होइन, तिमी जाऊ, तिमी जाऊ यहाँ, होइन यहाँ। ल तपाईँहरूले देखिरहनु भएको छ महाबिर पुन सरको आत्मकथा किताब किनेर सहयोग गरिरहनु भएको छ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी पनि इटहरीबाट यो अभियानलाई सपोर्ट गर्नको लागि हामी यहाँनिर आइसकेको छौँ।
आत्मकथाको किताब किन्न चाहनेहरू थैला खोलेको थियो।
ल उहाँले पनि किताब किनेर सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल
ल आउनु
दिनुहोस्। ल
मैले 1000 दिएको थिएँ। ल आउनु।
चाहनेहरू कोही हुनुहुन्छ भने महाबिर पुन यहाँ विराट चोकमा किताब बेचेर बसिरहेको छ। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महाबिर पुन यहाँ छ, महाबिर पुन यहाँ बसेको छु। महाबिर पुनको नाम सुन्नु भएको छ, महाबिर पुनलाई चिन्नुहुन्छ भने ल आउनुहोस्।
यो पहाड भयो भने कति हजार मिटर होला?
महाबिर पुनको आत्मकथाको किताब यहाँ आएको छ।
योभन्दा 8000-800 मिटर छ नि। पहाड भयो भने कस्तो भयो?
आउनुहोस् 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 आउनुहोस्। यहाँबाट
ऊ गर्नु पर्यो, के अरे लाइभ गर्नुपर्ने हो।
लाइभ गर्नुहुने? ल
एकछिन आउँछ कि त्यही पनि।
आमामामा हावाहुरी पो अब त लाग्न थाल्यो। ल यतिखेर चाहिँ हामी मोरङ जिल्लाको यो विराट चोकमा छौँ। सुन्दर हरैचा नगरपालिका 10 विराट चोकमा बेलुकाको समय बितिसकेको छ र आजको हाम्रो यो अभियान चाहिँ यहीँनिर आज बेलुकाको लागि चाहिँ आजको लागि चाहिँ हामी टुङ्गेर फेरि भोलिको हामी सेड्युल अनुसार फेरि भोलि पनि हामी हाम्रो अभियानलाई कन्टिन्यू गर्नेछौँ। ल र हाम्रो वैज्ञानिक डाक्टर साहब चाहिँ यहाँनिर लाइभमा बस्नको लागि लाइभ सेड्युल मिलाउनु हुँदैछ यहाँनिर। ल
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, घाम अस्ताउन लागिसक्यो। ऊ घाम चाहिँ अलिकति के भयो?
त नेटले होला।
ल आउनुहोस्, ल आउनुहोस्। विराट चोक, विराट चोकमा अहिले हामीले यो चाहिँ किताब चाहिँ बेचिरहेका छौँ। ल आउनुहोस्। खै त कसैले पनि आएन त, के भयो? ल आउनुहोस्, ल आउनुहोस् दाजुभाइ, घाम अस्ताउन लागिसक्यो।
ल उहाँहरू आइसक्नुभयो, आइसक्नुभयो।
ल ल आयो, ल आइसक्नु भयो।
अब म निस्केँ, अब कता आज यतै अब अहिले ए अब बजार पनि खुल्न लागेको छु।
होइन
मैले फोन आएको
नाम
खगेन्द्र
ल तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर वैज्ञानिक डाक्टर महाबिर पुन सरको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक चाहिँ हामी यसरी बिक्री वितरण गरिरहेछौँ।
आउनुहोस्। महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। विराट चोक, विराट चोकमा महाबिर पुनले आत्मकथाको किताब बेचिरहेको छ। घाम अस्ताउन लागिसक्यो। अब अलिकति हजुर आउनुहोस् आउनुहोस्, फोटो खिच्नुहोस्। ल क्यामेरा खै
भाइ
ल
ओहो हावाहुरी आयो।
हावाहुरी ठिक छ, हावाहुरी शीतल आयो।
आउनुहोस्। महाबिर पुनको आत्मकथाको किताब
राम्रो आयो। ल धन्यवाद।
आउनुहोस्। महाबिर पुन, महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। कसैले लाइभ हेरेकै छैन त माथि। हेर्नु
हेर्छ त्यो नेटले गर्दा नदेखेको देखिन्छ त्यो नेट।
आउनुहोस्। ल ल
ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो वैज्ञानिक डाक्टर साहब महाबिर पुन सरले चाहिँ अहिले यो बिराटचोकमा आफ्ना किताब बेचिरहनु भएको छ र हामीले पनि यो अभियानलाई सपोर्ट गरिरहेछौँ।
आउनुहोस्।
आजको हाम्रो अभियान यहीँनिर समापन हुनेछ भन्दै अब तपाईँहरूमाझ पनि आज म छुट्टिन चाहन्छु। फेरि भोलिको अपडेटमा तपाईँहरूमाझ प्रसारण गर्ने नै छु भन्दै आज चाहिँ म तपाईँहरूमाझ छुट्टिन चाहन्छु। जय नेपाल, जय महाबिर पुन।